भन्ने चाहिँ विशेष गरेर यो ल्हो हामी तमु जातिको एउटा समयको गणना गर्ने मापदण्ड जस्तो देखिन्छ। किनभने ल्होले एक वर्ष पनि भोग गर्छ, एक महिना पनि भोग गर्छ, अनि एक दिनमा 2 घन्टा अथवा पहिलोको समयमा भनेदेखि 5 घडी पानी घाटी भोग गर्ने थियो। त्यही कारणले गर्दाखेरि यो हाम्रो अहिले तमु जातिमा उमेरको गणना, उमेरको समय गणना गर्नुको लागि चाहिँ ल्होबाट नै गणना गरिन्छ। त्यसबाट ऊ कति वर्ष पुग्यो भनेर प्रत्यक्ष थाहा पाउन सकिन्छ। अब समस्या यो छ कि अहिलेसम्म ल्होको उत्पत्ति कहिले भयो, कहाँ भयो र के कारणले भयो। यसो चाइनिज इतिहास, चाइनिज हिस्टोरी हेर्दाखेरि चाइनामा भएको जस्तो देखिन्छ। तर उनीहरूले पनि चाइना नै के भन्छ ल्हो नै चलाउँछ, तर उनीहरूले जति हामी तमु जातिले चलाउँछ त्यति चाहिँ उहाँहरूले चलाउँदैन। किनभने प्रभाव सबैको त्यही हो, अरू अरूको प्रभाव परेकोले गर्दाखेरि जस्तो अहिले तमुमा अरूको प्रभाव परेछ त्यस्तै प्रभाव उनीहरूलाई पनि परेको जस्तो देखिन्छ। त यो ल्हो विशेष गरेर यो ल्होको चाहिँ 12वटा ल्हो चाहिँ चयन गरेको छ। त्यो 12वटा ल्होमा 10वटा चाहिँ पशु छ, 2टा चाहिँ पन्छी छ। अब त्यो ल्हो चयन गर्दाखेरि अहिलेको वर्ष जुन च्युलो सबभन्दा पहिला चयन चाहिँ च्युलोबाट भएको देखिन्छ। त्यस कारणले अहिले हाम्रो पैँडी चिबुवाहरूले चाहिँ च्युलोलाई चाहिँ लोक्रा भनेर व्याख्या गरेको पाइन्छ। त अहिलेको यो वर्षमा चाहिँ च्युलो सार भएकोले गर्दाखेरि यसमा चाहिँ एउटा त ल्होसार नै भइहाल्यो, अनि अर्को चाहिँ लोक्राको पनि यो समय हो। त्यस कारणले गर्दाखेरि यो दुईटा जोडिएको छ। खास ल्होसार भनेको के हो भनेदेखि ल्हो चाहिँ एक वर्ष पनि भोग गर्छ, मैले अघि नै भन्यो, एक महिना पनि भोग गर्छ अनि 2 घन्टा पनि भोग गर्छ। किनभने 24 घन्टामा 12 ल्हो स्यारासी हुन्छ, त्यस कारणले 12 दुनो 24, 2 घन्टा मात्रै पनि यसले भोग गर्छ। त यो एक वर्ष सबभन्दा लामो यसले भोग गर्ने भनेको एक वर्ष हो। त्यो एक वर्ष चाहिँ यिनीहरू पालै पालो, जस्तो अहिले च्युलो सार आयो भनेदेखि चाहिँ च्युलो चाहिँ अरू लोभन्दा प्रभावशाली, शक्तिशाली। यसलाई साराबा भनेको जस्तो हामीले साराबा भन्दाखेरि फुल फुलेको भन्छ नि, फुल फुलेपछि ऊ प्रभावशाली पनि हुन्छ, आकर्षण पनि हुन्छ, अरूलाई प्रभाव पार्छ उसले। त्यस्तै लोले पनि अरू लोलाई पनि प्रभाव पार्छ। त्यस कारणले यसलाई चाहिँ ल्होसाराबा भन्छ। त त्यो ल्होसाराबाको दिनमा तमु पेलु सङ्घले चाहिँ के व्यवस्था गरेको छ भनेदेखि चाहिँ पोजु गुरुले छेबा त्यहीँ गर्ने, घ्याब्री गुरुले थासो त्यहीँ गर्ने, अनि बोन्पो गुरुले चाहिँ पार्ग त्यहीँ अथवा शान्ति त्यहीँ गरेर उहाँले चाहिँ त्यो ल्होसाराबालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ ताकि उसले अरू लोलाई प्रभाव नपारोस् र अरू लोले पनि उसलाई प्रभाव नपारोस् भनेर यो तिनवटा त्यहीँ गरेर त्यो त्यहीँमा राखेको भैरू सबैले लगायो भनेदेखि उसलाई चाहिँ रक्षा हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ ल्होसाराबा अथवा ल्होसार भनेर भन्छौँ। जहाँसम्म छारको कुरा छ, छार भनेको संवाद हो। जस्तो अहिले 2076 विक्रम सम्वतको 2076 हो। अब 2077 आयो भने त्यो नयाँ वर्ष हुन्छ। जस्तो अहिले 2019 इसाईमा आधारित अहिले विश्वमा चल्ने संवाद हो।
अब यो अहिले 2019 छ, अब 2 दिनको बाद 2020 सुरु हुन्छ, त्यो नयाँ वर्ष हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ 2076 साल त कहिले पनि आउँदैन, अब 2077 त नयाँ हो, त्यस कारणले यसलाई चाहिँ नयाँ वर्ष। त्यस कारणले यो सार र छारको अर्थ, सार भनेको प्रभावशाली, तर 12 वर्षको बाद फेरि उही आउँछ, त्यसरी ऊ नयाँ हुँदैन। तर संवाद यो चाहिँ अङ्कमा छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ फेरि अर्को फेर आउँदैन, त्यसैले जुन नयाँ हो त्यो चाहिँ छार हुन्छ। यसको व्याख्या पहिले पनि भएको हो र अहिले चाहिँ हाम्रो मान्छेहरूले संवादतिर गएर छार भन्छन्, तर लोलाई मान्ने हो भनेदेखि सार हुन्छ, छार हुँदैन। छार र सारको कुरा चाहिँ यही नै हो।
जस्तै यो ल्होसार चाहिँ गुरुङ समुदायले कहिलेबाट मान्दै आएको भन्ने त्यो इतिहास के छ अलिकति?
अब यो ल्होसार मान्ने जुन चाड छ, यो चाड कहिलेदेखि मान्यो यो थाहा छैन, तर जहिलेदेखि हामी गाउँमा थियौँ त्यतिखेर यो हाम्रो यसलाई चाहिँ एउटा चाड अथवा पर्वको रूपमा मान्दै आएको। यसलाई चाहिँ त्यो बेलामा चाहिँ हाम्रो गाउँको मान्छेहरू चाहिँ एक समूह भएर, उनीहरू चाहे बुढाबुढीहरू होस् चाहे ठिटा तरुनीहरू होस्, उनीहरू एक समूह भएर सोके गरेर खाएर बनाउने चलन थियो। जब पछाडि हामी यहाँ आयौँ, पोखरामा आयौँ र तमु समुदाय, तमुको समाज हामीले सुरु गऱ्यौँ, त्यसको बादबाट चाहिँ हामीले यो ल्होसार मनाउने, लोलाई चाहिँ यसलाई चाहिँ हाम्रो ठुलो चाडको रूपमा मनाउनु पर्छ भन्ने भयो। विशेष गरेर 2028-29 सालमा तमुहरू धेरै जस्तो पोखरा झर्नु थाल्यो। त पोखरामा झरेपछि हाम्रो एउटा समाज हुनुपर्छ भनेर हामीले पहिलो सुरुमा बौद्ध सदन बनायौँ। तर बौद्ध सदनमा सबभन्दा पहिला चाहिँ बुद्ध धर्मको प्रभाव बढी पर्यो, त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ गुम्बा निर्माण भयो। तर त्यहाँ हामी पेलुवादीले चाहिँ गुम्बा मात्रै होइन, गुम्बामा त लामा बस्छ भनेदेखि घैँबो पनि बनाउनु पर्छ। यो कुरा तपाईँले 2040 सालको खेगी भेलामा पनि पाउन सक्नुहुन्छ। अब त्यतिखेर हामीले यहाँ चाहिँ घैँबो बन्नुपर्छ, घैँबोमा पजु यहाँहरू बस्ने, गुम्बामा चाहिँ लामा बस्ने। यसो गऱ्यो भने अब हामीलाई विडम्बना छ, हाम्रो तमु जातिमा किन तिनवटा पुरोहित भयो यो थाहा छैन। सबभन्दा पुरानो पजु हो, त्यसको बाद फेरि घ्याब्री सुरु भयो, त्यसको बाद लामा सुरु भयो। यो किन भयो? सायद यो सामाजिक परिवर्तनले अथवा कुनै कारणले चाहिँ हुनसक्छ। यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ जब बौद्ध सदन भएपछि 2042 सालमा होइन, यो त अब धार्मिक संस्था भयो, हामीले एउटा सामाजिक संस्था बनाउनुपर्छ भनेर तमुधी पनि बनायौँ हामीले। त्यसको बाद पछाडि 2047 सालमा जब उहाँ घैँबो नबनाएपछि हामी पेलुवादी चाहिँ अलग्गै हुनुपर्छ, हामीले घैँबो चाहिँ निर्माण गर्नैपर्छ भनेर हामीले पेलु सङ्घ स्थापना गरेर यहाँ चाहिँ यो फलिनो घैँबो बनाउनु सुरु गरेको र यो फलिनो घैँबो बनाएको चाहिँ अहिले बनाउनुलाई हामीलाई लगभग 8 वर्ष लाग्यो। 8 वर्षको बाद मात्रै बल्ल हामीले घैँबो बनाउनु सुरु गरेर यो घैँबोलाई चाहिँ कसरी परिचालन गर्ने भन्ने अहिलेसम्म व्यवस्था गर्नु सकिएको छैन। जस्तो गुम्बालाई कसरी परिचालन गर्छ लामाहरूले, त्यस्तै यो घैँबोलाई हामी पजुकीहरूले परिचालन गर्नुपर्छ। अनि बोनपो लामा पनि यसमा सम्मिलित छ, तर उहाँहरू अहिलेसम्म तमु पेलु सङ्घले चाहिँ यो व्यवस्था गर्नु सकेको छैन।
ठिक छ, यो अलिकति लोसारकै कुरामा जाउँ होइन। ल्होसार पहिला परापुर्वकालमा चाहिँ यसरी नै रमाइलो गर्ने, यसरी नै हर्ष उल्लासका साथ चाहिँ यही हो परम्परा या चाहिँ के हो, पहिला चाहिँ कसरी मनाउँथ्यो अलिकति राखिदिनु।
अब पहिला त हाम्रो आफ्नो चाड कसरी मान्थ्यो भन्ने कुरो त कहीँ उल्लेखित पाइँदैन। यो ल्होसारलाई चाहिँ अब हाम्रो गुरुङको आफ्नै के भन्छ चाडपर्व धेरै छन्, जस्तो पुस 15 मा ल्होसार मनाउने, माघे सङ्क्रान्तिमा माघे सङ्क्रान्ति मनाउने, फागुन पूर्णिमामा मेतले दिवस मनाउने, चैतको 3 मङ्गलबारमा ढोटे पर्व मनाउने, साउनको पहिला वैशाखको पूर्णिमामा वायु पूजा गर्ने, त्यो पूजा गर्दाखेरि त्यो पनि एउटा पर्वको रूपमा नै मनाउने। अनि साउन सङ्क्रान्तिमा चाहिँ जुन घाम दक्षिण आइनतिर जान्छ त उसलाई चाहिँ हाम्रो जति पनि दुख बिमार छ त्यो चाहिँ सबै लिएर जाऊ है भनेर पूजा गरेर आगोल्टो चाहिँ दक्षिणतिर फाल्ने। किनभने घाम आगो हो, आगो घामको प्रतीक हो। त्यस कारणले आगोल्टोले चाहिँ हाम्रो जति पनि दुख बिमार छ, नराम्रो कुरा छ, त्यो चाहिँ तिमीले लिएर जाऊ है भनेर दक्षिणतिर फाल्ने चाड मनाउने, त्यसलाई साउन सङ्क्रान्ति। अनि भदौ पूर्णिमामा चाहिँ हाम्रो उच्च ठाउँमा भएको एकदमै चोखो पानीमा गएर पहिला पितृ पूजा गरेर नुहाएर आउने, विशेष गरेर जसको त्यो सालभरिमा दुःख परेको छ, पितृ भएको छ भने उसको नाममा चाहिँ त्यो ठाउँमा गएर पूजा गरेर नुहाएर चोखो भएर आउने चलन। जस्तो दुध पोखरी केमा छ मा जाने, यही सेतीको शिरलाई 3 शिर भन्छ, त्यो 3 शिरमा गएर नुहाउने चलन थियो पहिला भदौ पूर्णिमामा। अहिले अलिअलि हराउँदै गयो। अब त्यहाँ जानुको लागि विशेष गरेर त्यो जमानामा हाम्रो गुरुङहरूको महत्त्वपूर्ण 3टा घर, कैमुदी, छोजदी अनि रोधी। त्यो रोधीबाट चाहिँ यो व्यवस्था सबै हुन्थ्यो।
जस्तै ठ्याक्क छोटकारीमा भन्नुपर्दा चाहिँ ल्होसार मनाउने तौर तरिका भनौँ न, कसरी हो, अबको युवाले चाहिँ कसरी बुझ्ने?
हो, यो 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 यही कुरा तमु पेलु सङ्घले स्थापना गरेको हो, यही नै हो। किनभने हामीले पहिलो सुरु त घैँबो बनाउने भन्यौँ, तर घैँबो कस्तो थियो हामीले थाहा थिएन। पेमा घैँबो भनेर उल्लेख छ, तर घैँबो यस्तो थियो भन्ने चाहिँ उल्लेख छैन, पाएन। त्यस कारणले गर्दाखेरि कस्तो बनाउनु पर्छ त भनेर हामीले घैँबोको बनावट चाहिँ हाम्रो तमुहरूको संस्कार र संस्कृति मुख्य गरेर अब यही केमा छ लोको पनि यसको यो जुन पार्गा भन्छ नि, पार्गा भनेको 8 दिशा हो, स्याही नुई लोई छोइ, पूर्व पश्चिम उत्तर दक्षिण, र 4 सुर, 4 4 गर्दा 8 सुर हुन्छ, त्यो नै पार्गा प्रे भन्छ। त त्यही के भन्छ दिशा हुनुपर्छ भनेर अहिले हामीले यो के भन्छ 4वटा छेबकैँदु 4 सुरमा राखेर त्यसको बिचमा 12वटा लोको 12वटा खम्बा बनाएर हामीले चाहिँ घैँबो निर्माण गरेको छौँ। यसको सुरुवात चाहिँ हामीले नै पेमा आधारित राखेर हामीले यो सुरु गरेको हो। त यसलाई कसरी मनाउने त भन्दाखेरि चाहिँ पुस 14 को राति प्रायः विश्वमा चाहिँ दिन र रात छुटाउने रातिको 12 बजे मानिन्छ। हो, हाम्रो पार्क यहाँबाट होइन, किनभने हाम्रो पार्क यहाँमा त के छ भनेदेखि खप लोइ ना नोइ खप लोइ नारी भन्ने छ। तर अहिले विश्व सम्बन्धमा पनि हामी हिँड्नुपर्छ भन्ने भएको हुनाले रातिको 12 बजे चाहिँ लो फेरिने चलन गरौँ भनेर राति हामीले पहिलो सुरुमा प्राणी जातिको मानव जातिको सबभन्दा शक्तिशाली चिज, नभई नहुने चिज भनेको घाम, घामको प्रतीक भनेको आगो, त्यस कारणले आगोको हामीले बोनफायर बनाउनु पर्छ। त पहिलो सुरुमा पूर्वतिर पश्चिमतिर मेतले हानेर पुरानो लोलाई सेलाउने, त्यसको बाद फेरि पूर्वतिर मेतले हानेर नयाँ लोलाई स्वागत गर्ने। रातिको 12 बजे चाहिँ यो कार्यक्रम गर्नुपर्छ भनेर पेलु सङ्घले
जस्तै त्यो हानेपछि चाहिँ ल्होसार सुरु भएको मानिने।
सुरु भएको मानिन्छ। किन उसलाई स्वागत गरियो नि, त्यही भएर त्यो रातमा चाहिँ सकेसम्म हामी चाहिँ बोनफायर गरेर संस्कार संस्कृति के गरेर हुन्छ, रातभरि हामी चाहिँ जागरण बसेर त्यो लोलाई हामीले चाहिँ स्वागत गर्ने र भोलिपल्ट छोबते थासोते र पार्गते गरेर चाहिँ शान्तिशुद्ध गरेर र दिनमा भोलि जुन स्योके दिनको भात चाहिँ हामी प्राय सबै यहाँ खाने, त स्योके खाएर चाहिँ यो के भन्छ पौष 15 मनाउने हामीले चाहिँ यो कार्यक्रम चाहिँ पेलु सङ्घले स्थापना गरेको। त्यस कारणले संयुक्त राष्ट्र के भन्छ ल्होसार मनाउनु पर्छ त कहिले कहाँ कहिले कहाँ मनाउनु पर्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो यो प्रोग्राम अनुसार चलाउँछ भनेको थियौँ, हामी संयुक्तमा आउँछौँ, यो गर्दैन भनेको थियौँ हामी संयुक्तमा आउँदैन भनेर अहिले के भन्छ 1-2 वर्ष पेलु सङ्घ चाहिँ गएको छैन। किनभने अब ल्होसार मनाउने भन्ने बुद्धको मूर्ति राखेर ल्होसार मनाउने भन्छ, बुद्धसँग त लोहको त कुनै सरोकार छैन। त्यस कारणले गर्दाखेरि यससँग चाहिँ हामी सहमति छैन भन्ने हिसाबले चाहिँ नि पेलु सङ्घ नगएको हो।
जस्तै यो लोसारकै कुरा गरौँ, जस्तै लोसार त तोला लोसार हुन्छ, घ्याल्मो लोसार हुन्छ, जस्तै तामाङले, शेर्पाहरूले, गुरुङले मनाउने, यो तिनवटा लोसारमा चाहिँ के फरक छ?
अब त्यो ल्होसार तमुले मात्रै मान्छ, यो एकदमै ठिक समयको नजिक छ, एक्ज्याक्टली त छैन यो पनि, किनभने विश्वमा अहिले सबभन्दा सर्टेस्ट डे भनेको डिसेम्बर 22 हो, तर हाम्रो पौष 15 लो तोसी चाहिँ डिसेम्बरको 30-31 मा पर्छ, अलिकति मात्रै फरक छ। यसलाई तो ल्होसार भन्छ, यो गुरुङले मात्रै मान्छ। तर तामाङले उनीहरूले चाहिँ सोनाम ल्होसार मान्छ। सोनाम ल्होसार चाहिँ योभन्दा ठिक एक वर्ष एक महिना पछाडि माघको 15-16 तिर क्यालकुलेसन गर्छ। त सोनाम ल्होसार भनेको विशेष गरेर हामीले गुरुङ जातिले अथवा हाम्रो समुदायले कहिले सिकारी युगबाट कृषि युगमा परिवर्तन भयो। पहिला सिकार खेलेर मात्रै हामी जीविका गर्थ्यौँ, पछाडि होइन हामी के भन्छ पशुपालन गरेर या खाद्यान्न उत्पादन गरेर पनि हामी चाहिँ जीविका गर्नु सक्छौँ भनेर जानेको अथवा त्यो सुरुवात गरेको समयलाई चाहिँ सोनाम ल्होसार भन्छ। त्यस कारणले गर्दा यो चाहिँ लगभग माघको आधी आधीतिर पर्छ, ठ्याक्कै त्यो ल्होसारको एक महिना पछाडि। अनि घ्याल्बो ल्होसार भनेको जब टिबेटमा र चाइनामा जब यो सम्राट मङ्गोलियामा जब यो सम्राटको के भन्छ चलन सुरु भयो, सानो सानो राज्यलाई एउटा बनाएर आफू चाहिँ सम्राट भयो, त उसलाई चाहिँ हामीले घ्याल्पो भन्थ्यो त्यो बेलामा, त्यो सम्राटलाई चाहिँ। त घ्याल्पोको सुरुवात भएको दिनलाई चाहिँ हामीले घ्याल्पो ल्होसार भन्छ। त अहिले सन्दर्भमा हेर्दाखेरि गुरुङले तो ल्होसार मान्छ, तामाङले सोनाम ल्होसार मान्छ, चाइनाले घ्याल्पो ल्होसार मान्छ। उनीहरूले
गुरुङले तोलो ल्होसार मान्नुको कारण चाहिँ के?
त्यसको सायद यो पहिलो सुरुमा आँगालेको सायद गुरुङै होला। यसको सुरुवात कहाँ भयो, कसरी भयो यो थाहा छैन। अहिले मैले चाइनिज हिस्टोरी धेरै पल्टाएँ। हङकङमा ठुलो के भन्छ चाइनिजको लाइब्रेरीहरू छन्, मैले जति अङ्ग्रेजीमा ट्रान्सलेट गर्यो ती किताबहरू सबै पढ्ने प्रयास गरेको छु, किनभने त्यहाँ हाम्रो इतिहास पाउँछ कि यी कुराहरूको केही पाउँछ कि भन्ने हिसाबले चाहिँ मैले त्यो पल्टाउँदैछु, तर अहिलेसम्म त्यो पाउनु सक्दैन। तर उनीहरूले पनि जुन के भन्छ हाम्रो संस्कार र संस्कृति छ र यो के भन्छ ल्होसार मनाउने तरिका छ त्यो लगभग एउटै छ। उनीहरूले न्यु इयर नै भन्छ, तर चाइना र हाम्रोमा अलिकति फरक के छ भनेदेखि त्यो लोमा जुन प्रयोग गर्ने जनावर छ त्यो जनावरमा अलिकति फरक छ। जस्तो हामीले के भन्छ गिद्धवर्ग भन्छ भने उनीहरूले त्यसलाई चाहिँ ड्रागन भन्छ। हामीले खरायो के भन्छ हामीले बिरालो भन्छ भने उनीहरूले खरायो भन्छ।
अब हामीले के भन्छ मृग भन्छ भने उनीहरूले सुँगुर, त्यसो पोहोर यहाँ सुँगुरको के भन्छ राख्यो भने त्यो खास चाइनिजले चाहिँ सुँगुर मान्छ, त्यो अलिकति फरक छ। अनि त्यस्तै अनुसार टिबेटनसँग पनि अलिकति फरक छ, दुई तिनवटाको फरक छ यही कुराहरू। त अहिले लो मान्ने भनेको चाहिँ चाइनिज, मङ्गोलोइड, टिबेटन र यहाँ विशेष गरेर हामी र तामाङ
चाहिँ लो मानिन्छ।
लो मान्ने। अनि यो के भन्छ उसले पनि मान्छ। अब त हाम्रो इतिहास मैले पल्टाउनु खोज्दाखेरि चाहिँ हाम्रो इतिहासमा हामीसँग सबभन्दा पहिला पृथक भएको तामाङ, उनीहरूसँग त हामी त टिबेटमा नै पृथक भएको रहेछ। यसको मूल उदाहरण भनेको तामाङले प्लपै गर्छ, हामीले रिपै गर्छ। यो चाहिँ प्रमाणितै छ। अहिले तामाङको प्रयोग गर्नु हेर्नु जान्नुहोस्, उनीहरूले प्लतेन्सी गर्छ, तर हामी गुरुङहरूले चाहिँ रिटेन्सी गर्छ। यो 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 चाहिँ प्रमाणित भएको छ। त्यसको बाद जब हामी मुस्ताङमा आए, आजभन्दा लगभग 2000 वर्ष अगाडि हामी मुस्ताङ आइपुगेको हो। किनभने अहिले मुस्ताङमा यो जर्मनहरूले आर्कियोलोजी प्रोजेक्ट चलाएको छ, उनीहरूले धेरै कुरा फेला पारिसकेको छ। त्यो हामीले खोजेको छैनौँ, हाम्रो के भन्छ बुद्धिजीवीहरूले त्यो वास्ता गरेको छैन। त्यो के भन्छ उनीहरूले आफ्नो देशमा पठाइसकेको छ, तर हामीलाई केही दिएको छैन। किन हाम्रो आर्कियोलोजी डिपार्टमेन्ट छ, तर आर्कियोलोजी डिपार्टमेन्टमा त्यति एक्टिभ मान्छेहरू छैन। त्यस कारणले गर्दाखेरि हामीले पाएको छैन। नेपालमा धेरै कुराहरू खोजिएको छन्, तर नेपालले भन्दा विदेशीले लिएर गएको छ।
त्यसो अब छोटो छोटो गरौँ। यो अहिले पछिल्लो क्रममा चाहिँ ल्होसार मनाउने जुन अघि पद्धतिहरू तौर तरिकाहरू भन्नुभयो, जस्तै पूजा गर्ने, पूजापाठ गर्ने, रूपा लगाउने होइन, त्यो इत्यादि भन्नुभयो। अब अर्को पुस्ताले, नयाँ पुस्ताले चाहिँ जस्तै पहिलेसँगै गर्दै आएको जस्तै नाचगान गर्ने, पूजाहरू गर्ने, यही नै सिक्ने हो या चाहिँ भनौँ न त जहाँ पनि मनाउँदा हुन्छ, घर घरमै गएर मनाउँदा पनि हुन्छ, पूजा गर्दा हुन्छ, के हो त्यो अलिकति?
हो, मेरो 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 मान्यता भनेको चाहिँ हामी हाम्रो ल्होसार हामी यसरी समूह भएर मात्रै मान्ने होइन, यो त घर घरमा मान्नुपर्छ, परिवार परिवारमा मान्नुपर्छ, व्यक्ति व्यक्तिले मान्नुपर्छ र मात्रै बल्ल यसको चाहिँ मान्यता हुन्छ। जस्तो अहिले क्रिस्चियनहरूको क्रिसमस उनीहरूले घर घरमा मान्छ, व्यक्ति व्यक्तिले मान्छ, उनीहरू एक ठाउँमा जम्मा भएर मात्रै मान्छ र एक ठाउँमा जम्मा भएर मान्ने त यसरी हो। तर यति हो कि जुन के भन्छ त्यो ल्होसारलाई चाहिँ शान्त गर्नुको लागि चाहिँ पुरोहितको आवश्यकता छ, त्यो चाहिँ प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्नुको लागि घर घरमा गऱ्यो भने धेरै खर्च हुन्छ, समूहमा गऱ्यो भनेदेखि खर्च कम हुन्छ अनि धेरैले लाभ लिनु सक्छ। त हामीले सिकाएको मुख्य कुरा भनेको जब घैँबोधी बनाउँछ भनेदेखि घैँबोधीमा जति हाम्रो यो संस्कार र संस्कृति छ त्यो घैँबोधीमा गर्ने। अहिले हामी अर्घौँ पनि गाउँ घर घरमा गर्छ, त्यसलाई पनि त घैँबोधीमै गर्ने नि, एउटै ठाउँमा
जस्तै तपाईँ ठिक छ, तपाईँ एउटा संस्कृतिकर्मी हुनुहुन्छ, अनि यो अलिकति ल्होसारहरू मनाउँदाखेरि पछिल्लो क्रममा, पहिला त राम्रै थियो, पछिल्लो क्रममा चाहिँ होटलमा गएर मनाउने, जस्तै भनौँ न अहिलेको युवा पुस्ताले चाहिँ ल्होसार भन्ने बित्तिकै नाचगान गर्ने, रमाउने, नाच्ने भन्ने टाइपको चाहिँ बुझे, त्यसपछि हिन्दी इङ्ग्लिस गीत लगाएर नाच्ने होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ, कस्तो हेर्नु भएको छ तपाईँले?
होइन। मनाउनु राम्रो कुरा हो कि, तर मनाउने तरिका गल्ती कुरा हो। तर अहिले मैले भने नि संसारमा मान्छेहरूको विकास धेरै भयो, समूह धेरै भयो, आफ्नो आफ्नो समूहको आफ्नै छ। अब तपाईँ विचार गर्नुहोस्, विश्वमा सबभन्दा धेरै लडाइँ के कारणले भयो? लडाइँ भनेको मानव मानवमा मात्रै हो नि, उनीहरूको लडाइँ किन भयो त? यो भएको चाहिँ धर्मको कारणबाट। सबभन्दा धेरै लडाइँ भएको पहिलो सुरुमा हिन्दू र मुस्लिमको बिचमा भएको थियो, त्यसको बाद मुस्लिम र क्रिस्चियनको बिचमा धेरै लडाइँ भयो। त्यस कारणले गर्दा विश्वमा सबभन्दा धेरै लडाइँ भएको यो के भन्छ धर्मको कारणले गर्दा। अहिले विश्वमा मानव जातिमा के भएको छ भनेदेखि जातीय संस्कार र संस्कृतिभन्दा धार्मिक संस्कार र संस्कृति, किन धार्मिक संस्कार र संस्कृतिले चाहिँ धेरै समूहलाई एक ठाउँमा जम्मा गरेर सजिलो पाराले गरौँ भन्ने उद्देश्य हो। तर आफ्नो आफ्नो नै ठिक यो प्रतिस्पर्धाले गर्दाखेरि चाहिँ अब सबभन्दा पुरानो धर्म भनेको हिन्दू धर्म, त्यसको बाद मुस्लिम धर्म, त्यसको बाद बुद्ध धर्म, त्यसको बाद क्रिस्चियन धर्म नै हो सबभन्दा अहिलेको प्रख्यात चारवटामा छन् त 15-16वटा छन् धर्महरू। तर यी सबै धर्महरू केमा बेस छ भन्दाखेरि प्राकृतिकमा बेस छ, जसलाई वन धर्म भनिन्छ। तर वन धर्मलाई चाहिँ जराइबाट निप्टाइको केले हो भनेदेखि बुद्ध धर्मले। जब टिबेटमा बुद्ध धर्म गए तब यो वन धर्मलाई चाहिँ पुरै निष्क्रिय बनाइदियो। तर यसैलाई नै अहिले गुरुङहरूले चाहिँ आफ्नो धर्मको रूपमा आफ्नो संस्कार संस्कृति त्यसैमा बेस छ, त्यसैमा लिएर बसेको। जस्तो यो छेबो कैँतु हेर्नुहोस्, यो छेबो कैँतुको तिनवटा पाटा छ। सबैको तपाईँ के भन्छ सबैको गोलो हुन्छ, तर छेबो कैँतुको चाहिँ तिनवटा पाटा किन? किनभने छेबो कैँतुको तिनवटा पाटा भनेको सबभन्दा मुख्य कुरा भनेको प्राकृतिकमा आधारित छ। अब प्राकृतिक भनेको के हो भनेदेखि संसारमा दुईटै चिज छ, एउटा प्राणी एउटा अप्राणी। अप्राणीलाई हामी प्राकृतिक भन्छौँ, प्राणीलाई चाहिँ प्राणी अथवा आत्मा वा जीव इत्यादि भन्छौँ। अब यो दुईटा प्राकृतिक र अप्राकृतिक दुईटा कुरा छन्, प्राणी र अप्राणी छन्। त्यसलाई समथल गर्नुको लागि चाहिँ जुन यो अहिले विश्वमा चलिरहेको आज पूजा गर्ने तरिका, जसलाई हाम्रो हिन्दू भाषामा चाहिँ तन्त्र मन्त्रवाद भन्छ। अब तपाईँ पूजा, सानो पूजा गर्दाखेरि पनि कि त फुल लिनु पर्यो, कि त धुप लिनु पर्यो, कि त पानी, चोखो पानी राख्नु पर्यो। त्यो जति सामग्री छ त्यो चाहिँ तन्त्र भयो। जुन कुरा तपाईँ आराधना गर्नुहुन्छ, जप्नुहुन्छ, वाचन गर्नुहुन्छ, त्यो चाहिँ मन्त्र भयो। त्यस कारणले यो तिनवटा कुरा, प्राणी, अप्राणी र यो पूजा गर्ने तरिका, जसलाई तन्त्र मन्त्रवाद भन्छ, यही तिनवटा पाताको चाहिँ प्रतीक भनेको अहिले यो छेबो कैँतुको तिनवटा पाता हुन्। त्यस कारणले तपाईँ यहाँ हेऱ्यो भनेदेखि छेबो कैँतुको तिनवटा पाटा छ, त्यो छेबो कैँतुमा पनि तिनवटा धर्का लगाएको छ, यी सब यसैको प्रतीक हुन्। त्यस कारणले यसलाई चाहिँ हामीले चाहिँ एकदमै आपसमा धेरै खेगीहरूसँग छलफल गरेर, धेरै वर्ष छलफल गरेर बनाएको हो।